भिडियो मात्र हिही हाहा हो हो रमाइलो को लागि बनाएको हो, त्यसैले यो भिडियोलाई त्यही अनुसारले मात्र हेरिदिनु होला है प्लिज। पहिला पहिला सुरुमा बाउआमाले पैसा कमाएर बच्चा बच्ची पाल्थे, अनि पछि बच्चा बच्ची ठुलो भएर पैसा कमाएर बाउआमालाई पाल्थे। तर आजकल बच्चा बच्ची जन्मन साथ बाउआमालाई पाल्न थालेका छन्। कलियुग, घोर कलियुग। साथीहरू, आज म तपाईँहरूलाई बच्चा जन्माऊ पैसा कमाऊ भन्ने योजनाको बारेमा बताउँछु। टेन्सन नलिनुस्, यो नेपाल सरकारले ल्याएको योजना होइन, त्यसैले यो योजना फेल हुने त चान्सेस नै छैन। बच्चा जन्माऊ पैसा कमाऊ योजनाको फाइदा लिनको लागि तपाईँले हल्का फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल प्रयोग गर्न जान्नुपर्ने हुन्छ। अँ दाइ, फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राममा एकाउन्ट पनि बनाइसकेँ मैले त। ए ल, अब त्यसो भए सबैभन्दा पहिला तपाईँले एउटा बच्चा जन्माउनु पर्यो। बच्चा जन्माउन सक्नुहुन्न भने या बच्चा जन्माउन मिल्दैन भने नेपालमा त्यत्रा बेसहारा अनाथ बालबालिकाहरू छन्, तीमध्ये कोही एकलाई एडप्ट गर्नु न, भइगयो नि। अँ दाइ, मैले बच्चा पनि जन्माइसकेँ। अब यसपछि दुई तिनवटा गतिलो गतिलो क्यामेरा भएको मोबाइल फोन किन्नु। अँ दाइ, पछाडि 8वटा अनि अगाडि 5वटा क्यामेरा भएको मोबाइल फोन पनि किनिसकेँ मैले। अब बच्चा पनि जन्मिसक्यो अनि क्यामेरा भएको मोबाइल फोन पनि किनिसकेपछि अब बाउ आमा मिलेर क्यामेरा अन गरेर दिनरात बच्चाको अघि पछि घुम्नु। तर दाइ, मेरो त जागिर छ, दिनरात बच्चाको अघि पछि घुम्न मिल्दैन नि। दिनरात बच्चाको अघि पछि घुम्न मिल्दैन भने घरभरि क्यामेरा नै क्यामेरा लगाइदिनु, बच्चा पुग्न सक्ने हरेक कुनामा क्यामेरा लगाइदिनु। अनि त्यसपछि बच्चा सुतेको, उठेको, बच्चाले मुतेको, बच्चाले खाएको, हगेको, पादेको, बच्चाले छादेको, बच्चा लडेको, बच्चा बढेको, बच्चाले जे जे गर्छ त्यो सबै भिडियोमा रेकर्ड गर्नु। अनि त्यो भिडियोलाई फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राममा अपलोड गरिदिनु। त्यसपछि त तपाईँको बच्चाको भिडियो भाइरल। भिडियो भाइरल भएपछि त घरभरि युट्युबे पत्रकारहरूको लाइन लाग्छ, लाइन। त्यसपछि यताबाट पनि पैसा, युट्युबे पत्रकारलाई इन्टरभ्यू दिएर पनि पैसै पैसा। अनि अब तपाईँ आफ्नो जागिर छोडेर बच्चाको कमाइ खाँदै बस्दा हुन्छ। अनि बच्चाको भिडियो पनि हेर्छन् त। यो भगवानको फोटोमा कमेन्ट गरेर ओम लेख्नुभयो भने तपाईँको भाग्य चम्किन्छ भन्दा त कमेन्टमा गएर ओम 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 लेख्दै बस्ने मान्छेहरूले क्युट क्युट बच्चाले हगेको पादेको मुतेको भिडियो नहेर्ला नि त। अनि दाइ, भिडियो भाइरल भएन भने नि? के अरे, भिडियो भाइरल भएन भने? त्यति गर्दा पनि भिडियो भाइरल भएन भने बच्चालाई नाना थरी गाली गर्न अनि छाडा छाडा बोल्न सिकाउनु, अनि त्यही शब्दहरू बोल्न लगाएर भिडियो बनाएर फेसबुक, युट्युबमा अपलोड गरिदिनु। त्यसपछि त भिडियो भाइरल नहुने कुरै छैन नि। बच्चाले छाडा बोलेको भिडियो पनि कसैले हेर्छन् त? आफ्नो बच्चाले छाडा बोलेको पो मन पराउँदैनन् त, तर अर्काको बच्चाले छाडा बोलेको भिडियो त झन् खोजी खोजी हेर्छन् मान्छेले। बच्चा अलिक बोल्न सक्ने भइसकेपछि बच्चाको मुखमा लिपस्टिक पाउडर दलेर, बच्चाको मुखमा जुङ्गा बनाइदिएर, दारी बनाइदिएर बच्चालाई थरी थरीको एक्टिङ गर्न लगाउनु। त्यसपछि बच्चाले एक्टिङ गरेको भिडियो बनाएर फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राममा हालेर पैसै पैसा। अनि बच्चाले एक्टिङ गर्न जानेन भने नि, अब बच्चाले एक्टिङ गर्न जानेन भने बच्चालाई गीत गाउन लगाउनु नि त। अनि बच्चाले गीत गाएको भिडियो रेकर्ड गरेर हालिदिनु, त्यसपछि त पैसै पैसा। अनि बच्चाले गीत गाउन पनि जानेन भने, अब बच्चाले एक्टिङ गर्न पनि जानेन, गीत गाउन पनि जानेन भने बच्चालाई डान्स गर्न लगाएर बच्चा डान्स गर्दै गरेको भिडियो रेकर्ड गरेर हालिदिनु अनि पैसा कमाउनु। दाइ, तर मेरो बच्चाले त एक्टिङ गर्न, डान्स गर्न, गीत गाउन मान्दै मान्दैन, के गर्ने? बच्चाले मान्दैन भने बच्चालाई गालामा एक चड्कन लगाइदिने, त्यसपछि बच्चा रुँदै गरेको भिडियो बनाएर हालिदिने, अनि त पैसै पैसा। अनि दाइ, बच्चालाई बच्चा हुन नदिने, जतिखेर पनि क्यामेरा तेर्साको तेर्सै गर्ने बच्चाको अगाडि। बच्चाको बालापन के को बालापन न सालापन, खुर्क भिडियो।